विश्वको इतिहासमा शीर्ष नाम राख्ने उद्देश्यमा संरचना गरिएको भारतीय नेपाली साहित्यिक एवं सांस्कृतिक अनुसन्धान केन्द्र गेजिङको भानु शालिग धराशयी बन्ने अवस्थामा पुगेको छ। नमस्कार, म सलिना, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ SK live.
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
मर्मतीको आवश्यकताले खड्किएको यसै पूर्वाधारले कहिले नयाँ रूप पाउने भन्नेमा पुगे साहित्यिक शुभचिन्तकहरू। उद्घाटन भएको 13 वर्ष पार हुँदासम्म यहाँ साहित्यको कुनै ठूलो कार्यक्रम हुन त सकेन, तर यसको संरचनामा पनि उत्तिकै निराश भएको पाइएको छ। गेजिङ बजारदेखि 1 किलोमिटर दूरीमा अवस्थित भारतीय नेपाली साहित्यिक एवं सांस्कृतिक अनुसन्धान केन्द्र अनि भानु शालिगको भित्री भागको अवस्था दिनदिनै नाजुक स्थिति बन्दै गएको छ। छानाबाट पानी चुहेर सङ्ग्रहालय अनि पुस्तकालयभित्र पस्दा धेरै सम्पत्ति नोक्सान हुन थालेको छ। अर्कोतिर भानु शालिगको अवस्था भने चिन्ताजनक अवस्थामा पुगेको देखिएको छ। यसै बृहत पूर्वाधारलाई अहिले भने उचित मर्मतीको खाँचो रहेको छ। उद्घाटनपछि यहाँ धेरै रमाइलो होला, हजारौं पर्यटकहरूले यहाँको सुन्दरता र दृश्यले लोभिने अवस्था बन्ला भन्ने धेरैले आशा गरेको थियो। यति ठूलो पूर्वाधारको अवस्थामा प्रश्न उठेपछि अहिले केवल भानु जयन्तीमा माला लगाउने मात्र केन्द्रको स्थापित बनेको छ। कसैको यसमाथि सकारात्मक दृष्टि नपरेर जीर्ण बन्दै गइरहेको धेरैले गुनासो पनि गर्न थालेका छन्। यो अवस्थाले नेपाली साहित्यमा पनि प्रभाव पारेको छ। यस स्थानबाट भाषा साहित्यको मूल फुट्नुपर्ने हो। दैनिक यहाँ विभिन्न स्थानबाट अनुसन्धान गर्न विद्यार्थी लगायत साहित्यकारको भिड लाग्नुपर्ने स्थानमा जङ्गलले पुर्ने अवस्था बन्दै गइरहेको छ। शालिगको भित्र भागमा बर्खाको पानी पसेकोले भित्रपट्टि भागमा बनाइएको रामायणका चित्रहरू कुहिएर भुइँमा झर्न थालेका छन्। 9 वर्षको समय लगाएर करोडौँ रुपियाँको लागतमा निर्माण भएको भानु शालिग 13 वर्षको अन्तरालपछि यस्तो अवस्था बनेर धराशयको स्थिति नबन्ला भन्न सकिन्न। विश्वको सबैभन्दा ठूलो शालिग जहाँ टाँसिएका रामायणका हरफहरू उक्किन थालेका छन्। भानु शालिगको जीर्ण अवस्था अहिले गम्भीर चिन्ताको विषय बनेको छ। यो शालिग नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको सम्मानमा निर्मित स्मारक हो, जसले नेपाली भाषाको विकासमा ठूलो योगदान पुर्याएका थिए। तर हाल यो शालिग उचित संरक्षणको अभावमा जीर्ण बन्दैछ। शालिगको मर्मत र संरक्षणको अभावले यसको संरचना भएको पनि मूल्य नरहेको देखिन्छ। प्रत्येक वर्षको भानु जयन्तीलाई केन्द्रित गरेर शालिग वरपर सफाई गर्ने एउटा सङ्कीर्ण सोचले अवस्था गम्भीर भएर गएको हो। वर्षमा आउने भानु जन्म जयन्तीमा पनि यहाँ 15 मिनटको निमित्त माला लगाएर कार्यक्रम अर्कोतिर गरिन्छ। यस्तो कारणले पनि यो स्थानको मूल्य घटेर गएको हो के भन्न सकिन्छ। भानु शालिगको जीर्ण अवस्था मात्र एक भौतिक संरचना बिग्रेको समस्या होइन, यो हाम्रो सांस्कृतिक सम्पदाप्रति बढ्दो उदासीनताको प्रतीक पनि हो। भानु शालिगको संरक्षण गर्नु केवल यहाँको कर्मचारीको मात्रै दायित्व होइन, साहित्य संस्था र साहित्यकारको पनि दायित्व हुनुपर्छ, जिम्मेवारी रहनुपर्छ भन्ने सकारात्मक सोच धेरैमा कमी देखिन्छ। सरकारको हो भन्ने सोचबाट माथि उठेर हाम्रो हो, यसको संरक्षण हाम्रो पनि जिम्मेवारी छ भनेर अघि बढ्नेको खाँचो देखिन्छ। यो शालिग बाहिरबाट हेर्दा राम्रै देखिए तापनि भित्री भाग भने यहाँ छपिएको शिला र अक्षरहरू सबै उक्किन थालेका छन्। पानी सोचिएर सबै भित्र पस्ने गरेको अनि भित्रको सौन्दर्यलाई क्षति गरिएको छ। राज्यको सांस्कृतिक मामिला अनि धरोहर विभागको अधीनमा रहेको यो स्थान गेजिङ जिल्ला प्रशासनको रेखदेख छ। यहाँ यति बृहत पुस्तकालय, सङ्ग्रहालय, बहुउद्देशीय प्रेक्षागृह आदि छन्, तर यहाँ आजसम्म कति विद्वानहरूले अनुसन्धान गरे भन्ने कुनै आँकडा छैन। अर्कोतिर लाजमर्दो कुरा, यस्तो बृहत सङ्ग्रहालयमा एउटा पनि कम्प्युटर सुविधा छैन।
शालिग परिसरमा लगाइएको बिजुली लाइन खराब छ। यस अनुसन्धान केन्द्रभित्र पनि पानी चुहेर सबै पुस्तकालयमा पस्ने गरेको छ। सभा कक्षाका चौकीहरू भिजेर कुहिन थालेका छन्। जति सक्दो यहाँको कर्मचारीले सफा गर्ने र जोगाउने प्रयास गर्छन्, तर आकाशबाट झरेको पानीले सबै नष्ट पार्ने गरेको छ। शौचालयको निमित्त पानी छैन, बिजुली बत्ती नभएपछि कर्मचारीहरू पनि मोबाइल बालेर बस्नुपर्ने अवस्था रहेको छ। यस्तो विभिन्न समस्याले गर्दा कर्मचारीले पनि भने जस्तो कार्य गर्न सकिरहेका छैनन्। यसैगरी भारतीय नेपाली साहित्यिक एवं सांस्कृतिक अनुसन्धान केन्द्रका प्रशासनिक अधिकारी ओपी घतानीले यस्तो स्पष्टीकरण दिएका छन्।
विशेष गरी आज हामी भारतीय नेपाली साहित्यिक अनि सांस्कृतिक अनुसन्धान केन्द्रमा प्रशासनिक अधिकारी सरसँग हामी केही कुराकानी गर्नेछौँ। विशेष भानु शालिगको विषयलाई लिएर सरलाई स्वागत छ सर।
हजुर नमस्कार।
विशेष थोरै विशेष हामी यहाँको अनुसन्धान केन्द्र र भानु शालिगको थोरै जानकारी सरबाट हामी लिनेछौँ।
हजुर, विशेष अब मैले भन्नुपर्दाखेरिमा यो भारतीय नेपाली साहित्य एवं अनुसन्धान केन्द्र, सांस्कृतिक अनुसन्धान केन्द्र यहाँ स्थापना भएको धेरै अगाडिदेखि हो। तर यहाँ अहिलेसम्म अब यसको धेरैवटा कमी कमजोरीहरू पाइएको छ। अब हुन त यो एउटा सांस्कृतिक धरोहर केन्द्र हो। यहाँ हामीले पुस्तकालय पनि यहाँ स्थापित छ अनि सानो एउटा सङ्ग्रहालय पनि छ अनि माथि हाम्रो भानु शालिग छ। अनि यो विशेष यसका निम्ति हाम्रा यो स्टाफहरू जम्मा 15 जना स्टाफहरू छौँ प्रशासनिक अधिकारी स्वयंसँग। अनि यहाँ 4 जना सेक्युरिटी भाइहरू छन्, अन्यहरू वान फ्यामिली वान जबका स्टाफहरू छन्, थोरै मात्रामा रेगुलर स्टाफहरू छन्। अनि यहाँ चाहिँ विशेष गरी यो पुस्तकालय यहाँ यति राम्रो छ, यहाँ लगभग 15,000 भन्दा बढी बुक्सहरू यहाँ कलेक्सन छ। तर यो पुस्तकालयमा विशेष यो अनुसन्धान केन्द्र भए तापनि अनुसन्धानकर्ताहरू चाहिँ साह्रै कमी मात्रामा आएको थाहा पाइएको छ। यहाँ म आएको, यहाँ आएको लगभग एक साल भयो। यो एक सालभित्रमा मैले अनुसन्धानकर्ताहरू चाहिँ मैले एकदमै कम विरलै पाएँ। अनि यहाँ विशेष गरी यो डेजर्टेसनको टाइममा सिक्किम गभर्मेन्ट कलेजबाट गेजिङबाट विद्यार्थी नानीहरू डेजर्टेसनको काम लिएर विशेष यहाँनिर आउने गर्ने गर्छन्। र लास्ट इयर हामीले डिसी म्याडमको अगुवाईमा उहाँको इनिसिएटिभमा यो क्याङ्सा रिड्स भन्ने हामीले सुरुवात गरेको थियौँ। यो क्याङ्सा रिड्समा त्यतिखेर फर्स्ट डेको टाइममा चाहिँ लगभग 70देखि लिएर 80 जनासम्मको रिडर्सहरू यहाँनिर भेला हुन सकेका थिए भने दोस्रोचोटि 30देखि 25, 25देखि 30सम्म भए, तेस्रोचोटि 2 जना भए र चौथोचोटि 1 जना र त्यसो गर्दै गर्दै त्यहाँबाट शून्य हुँदै गयो। हामीले एभ्री सन्डे हामीले यो पुस्तकालयलाई खुल्ला राखिएको थियो र हाम्रो कर्मचारीहरूलाई पनि टर्न वाइज गरेर यहाँनिर ड्युटी खटाइएको थियो। तर लास्टमा गएर यहाँनिर रिडर्सहरू आउँदै नआएको कारणले गर्दाखेरि यो सालदेखि चाहिँ हामीले अब रिडर्सहरू नआउने रहेछन् भनेर हामीले त्यो क्याङ्सा रिड्स पनि हामीले यथावत अगाडि बढाउन सकेनौँ। र म यो भन्न चाहन्छु, लाइब्रेरी छ यहाँ केवल नेपालीको मात्रै नभएर अङ्ग्रेजीका बुक्सहरू पनि छन्। धेरै धेरै ठुल्ठुला विद्वानहरूको, विदुषीहरूको बुक्सहरू यहाँनिर लेखिएको छ। धेरै धेरै अब यो पढ्ने विद्यार्थी नानीहरूको लागि एमबिएका बुक्सहरू पनि छन् यहाँनिर। अब धेरै ठुल्ठुलो कोर्सहरू गर्ने बुक्सहरू पनि छन्। अनि यहाँनिर यो विशेष गरी यो बर्सातको समयमा अलिकति यहाँनिर समस्या हुने गरेको छ। यो हाम्रो बिल्डिङ अलिकति सिपेज हुन्छ, माथि पानी लिकेज भएर यहाँनिर बर्खा मासको टाइममा यो माथिल्लो प्रोग्राम हलको उतापट्टि पुरा पानी जम्मिने गर्छ। र विशेष गरी म यो भन्न चाहन्छु कि यो मर्मतीदेखि लिएर यो बिजुलीहरू कुनै पनि बल्दैन। यहाँ यत्रो यो लाइब्रेरीभित्रमा एउटा बल्ब मात्र बल्न सकिरहेको छ। त्यो धुम्म भएको टाइममा यहाँनिर अन्धकार हुन्छ। र म के भन्न चाहन्छु भने यो भानु जयन्ती जो वर्षमा एकपल्ट यहाँ मनाइने चलन छ र यो भानु जयन्तीको दिन पनि केवल यहाँ 15 मिनटको लागि विभिन्न भिआइपिजहरू आएर मूर्तिमा माला अर्पण गर्ने गर्छन्, त्यो जलाउने गर्छन्। त्यहाँबाट 15 मिनटको समय, 20 मिनटको समयमा त्यहाँको कार्यक्रम सकेपछि त्यहाँबाट फेरि भानु उता के अरे मा गएर पर सामुदायिक भवनमा गएर कार्यक्रम हुने गर्छ। हाम्रोमा पनि यहाँनिर यो कार्यक्रमलाई चाहिँ यहाँ हाम्रोमा पनि यो हल छ हाम्रो। यो हलमा कमसेकम 200 जना मान्छे अटाउने क्यापेसिटी छ। अनि यो भानु शालिग पनि यहीँ भएको कारणले गर्दाखेरि चाहिँ यो विशेष पर्व चाहिँ यहीँ मनाइदिन सक्नुभयो चाहिँ अझै उत्तम हुन्थ्यो। यसको पनि पुनरुत्थान अझै राम्रो हुन सक्थ्यो कि भन्ने मलाई लाग्छ। र यसरी नै अब अन्य अन्य विषयहरूमा भन्नुपर्दाखेरिमा धेरै नै यहाँनिर कमी कमजोरीहरू छन्, तर म अहिले बेसी मात्रामा म तपाईँहरूलाई केही भन्न म र विशेष यहाँ जुन पानीको विशेष बर्सातको समयमा चाहिँ यहाँ पानी लिकेज हुने गर्छ र इलेक्ट्रिसिटीहरूको अलिकति समस्या छ र यो कुराहरूलाई अलिकति मध्यनजर।
सिवरेजतिर पनि पानीको समस्या छ नि सर?
सिवरेजमा पनि पानी त्यो राम्रोसँगले बनिएको छैन र अन्य चाहिँ सबै यथावत अब ठिकै चलिरहेको छ। र हाम्रो स्टाफहरूले यो सराउन्डिङहरू क्लिनलिनेस गरेर एकदम साफसफाइ अहिलेसम्मको राम्रो प्रकारले भानु शालिगको शालिगसम्म जाने बाटोलाई सरसफाइ गरेर त्यहाँसम्म दुईपट्टि फुलहरू रोपिदिएर एकदम वरिपरिको गार्डनहरू कति राम्रो प्रकारले अहिलेसम्म अब देखरेख गर्न सकिरहेको छ, राम्रोसँगले हुन सकिरहेको छ। र आउँदो दिनहरूमा सबै एनजिओजहरू हाम्रो यो भानु शालिगलाई अलिकति ध्यान दिएर सबैले यसलाई अलिकति अझै उँभो उचाल्ने कार्यक्रमहरू गरिदिनु भए अति उत्तम हुने थियो भन्ने मेरो आशा राख्दै मेरो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
आपका पहाड़ घूमने का सपना हो तो Darjeeling Blossom Eco Tourism Complex आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। Darjeeling Blossom Eco Tourism, छोटा मनगवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660। Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।